बजरङ्ग इट्टा उद्योग, मेरो पछाडिपट्टि रहेको यो बजरङ्ग इट्टा उद्योग हो, जहाँ बजरङ्ग इट्टा उद्योगमा बाल श्रम गराइन्छ। बालकहरूले चाहिँ यहाँ काम गर्दै आएका छन्। हामीलाई प्राप्त भएको यो भिडियो फुटेजमा समेत यहाँ बालबालिकाहरू ल्याएर काम गराउने र यही हामीले समेत बालबालिकाहरूलाई चाहिँ खेलिरहेको, काम गरिरहेको रहेको अवस्थामा पाएका छौँ, जहाँ एकातर्फ नेपालको संविधान कानुन विपरीतका कार्य रहेको संविधानले नै उल्लेख गरेका छन् भने यहाँ बजरङ्ग इट्टा उद्योगले बालकहरूलाई विद्यालय शिक्षाबाट वञ्चित गरेर इट्टा भट्टामा राख्दै आएका छन्। इट्टा भट्टाभित्रै बाल श्रम गराइन्छ। एकर अथी कहाँ छै? इट्टा भट्टामा काम गरिरहेका बालकहरूको सन्दर्भमा यहीँका कर्मचारीले दिएको नम्बरको आधारमा कल गर्दाखेरि उपलब्ध भएको टेलिफोन नम्बरमा सम्पर्क नभएको र पटक पटक हामीले सम्पर्क गर्न खोज्दाखेरि सम्पर्कमा नआएको छ। बाल अधिकारको हनन गरेर यो इट्टा भट्टाभित्र बालकहरूलाई चाहिँ प्रयोग गर्दै आएको दृश्यले समेत प्रमाणित गर्दछ। नेपालको संविधान कानुन विपरीत भएको यो बाल श्रम र बालकलाई विद्यालय शिक्षाबाट वञ्चित गराइएको समेत यो भिडियोले प्रमाणित गर्दछ। हामी आफैले भित्र गएर ती बालकहरूलाई विद्यालय जान्छन् कि जाँदैन, गइरहेछौ कि छैन भन्ने विषयमा बालकहरूले चाहिँ विद्यालय नगइरहेको प्रतिक्रिया जनाएका छन्। ती बालकका भाषा र बोली र त्यहीँका काम गर्ने कामदारहरूसँग सोधखोज गर्दाखेरि बालकहरू भारतबाट ल्याइएको कामदारहरूसँगै आइएको बालकहरू हो। यी बालक सब कतऽ के छियै? बच्चा सब
और लोकलो छै और अहाँके बंगालके छै।
उ सब की करै छै भट्ठा भितरमे?
भीतरमे अहिना ओकर माय बाप जे काम करै छै ने, ओ सब पाछूमे खेलैत रहल, आओर की करतै।
खेलैत रहै छै। ओ बच्चा सब जाइ छै कि नहि जाइ छै? विद्यालय जाइ छै कि नहि जाइ छै?
ओ तऽ एबे केलै तऽ बंगाली छै तऽ एहिठाम कोन विद्यालय करतै?
कथी भेलै?
ओ भारतके छियै। जी धन्यवाद। भट्ठा भितरमे हम अपने जाकऽ देखलियै जे बच्चा सब खेलैत रहै, कुछ बच्चा सब कोनो कामो तामो करैत रहै। तऽ ई बच्चा सबके जे छै कतऽके बच्चा सब छै आओर की करै छै ईटा भट्ठा भितरमे?
ए ई एकर माय बाप काम करै छै ने एहिठिन, तऽ बाल बच्चा तऽ एले छै, ओ बाहरके छियै बच्चा सब, बंगालके नहि, आओर कोनो दिक्कत।
विश्वव्यापी मान्यता रहेको अवस्थामा बाल शिक्षालाई कहिले पनि हनन गर्नु हुँदैन भन्ने एउटा मान्यता रहेको छ र नेपालमा समेत त्यो कानुन नै बनिसकेको अवस्थामा बजरङ्ग इट्टा उद्योगले बाल अधिकारको समेत हनन गरिरहेको पाइएको छ। सम्बन्धित निकायले यस सन्दर्भमा चासो देखाएर इट्टा उद्योग लगायत सञ्चालकलाई कानुनी कारबाहीको दायरामा ल्याएर ती बालकहरूलाई विद्यालय शिक्षा प्रदान गर्न हुन नेपाल सरकारको ध्यान केन्द्रित हुन आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।